खुसी र सफलता यी दुवै कसरी पाउने? हरेक मानिस धनी बन्न चाहन्छ। हामी सबैले मिलिनियर बन्ने सपना देख्छौँ र त्यो सपनालाई पुरा गर्न हामी बिहानदेखि रातिसम्म मेहनत गर्छौँ, आफ्नो निन्द्रालाई त्याग्छौँ, समयलाई बेच्ने गर्छौँ अनि आफै सोध्छौँ, जब म धनी बन्छु तब म आफै खुसी हुन्छु। तर के साँच्चै पैसा आएपछि खुसी आउँछ त? के तपाईँले कहिले आफूलाई यसरी सोध्नु भएको छ? जब तपाईँ आफ्नो सबै सपना पुरा गर्नुहुन्छ त्यसपछि के हुन्छ? के तपाईँले त्यो खुसीको पनि योजना बनाउनु भएको छ जसको लागि तपाईँ बाँच्दै हुनुहुन्छ? सफलता पछ्याउनु गलत कुरा होइन। यो भिडियोमा म तपाईँहरूलाई आफ्ना लक्ष्यहरूलाई छोड्नुहोस् भन्न आएको होइन, बरु म यस्तो भन्छु, आफ्नो लक्ष्यलाई पुरा गर्दै गर्दा पनि कसरी मनले बाँच्ने, जीवन महसुस गर्ने र आफूभित्रको साँचो खुसीलाई जोगाइराख्ने। किनकि यदि तपाईँले आफ्नो सपना पुरा गर्ने क्रममा जीवनको मिठास हराउनु भयो भने त्यो सफलता अधुरो हुन्छ। पैसा त तपाईँले कमाउनुहुन्छ, तर तपाईँको मन खाली रहन्छ। आजको संसारमा हामी अरूले के भन्छन् भन्ने कुरामा यति फसेका छौँ कि आफै के महसुस गर्छौँ त्यो बिर्सिसकेका छौँ। तर हामी चाहन्छौँ सबैले हामीलाई राम्रो देखुन्, तर हामी भित्रभित्रै थाकिसकेका छौँ, हामी हराइसकेका छौँ। टिकटकमा राम्रो देखिनका लागि, इन्स्टाग्राममा पर्फेक्ट जीवन देखाउनका लागि हामीले आफ्नो वास्तविक मुस्कान नै हराएका छौँ। 1 मिलियन फलोवर्स पाउनु कुनै ठुलो कुरा होइन, तर त्यो सङ्ख्याभन्दा ठुलो कुरा हो त्यो यात्रामा तपाईँले आफूभित्र कति प्रेम गर्नुभयो, कति आत्मविश्वास बढाउनु भयो र कति खुसी महसुस गर्नुभयो। सफलता प्राप्त गर्न त्यति सजिलो छैन, तर त्योभन्दा पनि कठिन कुरा हो सफल हुँदाहुँदै पनि आफ्नो आत्मालाई हराउन नदिनु। जीवनलाई माया गर्न सिक्नुहोस्। माया र खुसी बिना सफलताले अर्थ राख्दैन। यी कुरा तपाईँलाई अरू कसैले सिकाउँदैनन्, यी कुरा तपाईँ आफैले बुझ्नुपर्छ। आफ्नो प्यासन खोज्नुहोस्। त्यो कुरा जुन बिहान उठ्ने बित्तिकै तपाईँलाई ऊर्जा दिन्छ, त्यो कुरा जुन पैसाभन्दा पनि ठुलो सन्तुष्टि दिन्छ। खुसी कुनै उपलब्धि होइन, खुसी त तपाईँको सोच हो। त्यो तपाईँले आजको दिन कस्तो महसुस गर्नुहुन्छ त्यसमा निर्भर हुन्छ। समयको मूल्य बुझ्नुहोस् र जीवनले दिएको ससाना कुरामा कृतज्ञता देखाउन सिक्नुहोस्, किनकि जब तपाईँ कृतज्ञ हुन जान्नुहुन्छ तब तपाईँले साँचो शान्ति भेट्नुहुन्छ। त्यसैले अब समय आएको छ केवल सफल मात्र नभएर सन्तुष्टि बन्ने, त्यो मिलिनियर बन्ने जसले पैसा मात्र होइन मनको शान्ति पनि जितेको हुन्छ। धेरै धेरै धन्यवाद।